नेपालीमा हेऱ्यो भने चाहिँ विश्व मण्डली परिषद भनेर भन्छ है। विश्व मण्डली परिषद भन्दाखेरिको चाहिँ राम्रो छ सुन्दा त, तर काम चाहिँ खराब छ उनीहरूको। गर्दाखेरिको म हुन्छ, प्रभुलाई धन्यवाद। अहिले म यो डब्लुसिसी भन्ने छ नि, यो डब्लुसिसी र एनसिसिएन भनेको चाहिँ नेपालको है। यो चाहिँ National Council of Churches in Nepal भन्ने हो एनसिसिएन चाहिँ है। डब्लुसिसी चाहिँ वर्ल्ड काउन्सिल अफ चर्चेस भन्ने हो। म एउटा खण्ड पढ्छु होइन, यसले चाहिँ कस्तो काम गरेको छ भनेर चाहिँ यहाँनिर प्रकाशित वाक्य 17 अध्यायमा है, यहाँनिर यहाँ अङ्ग्रेजीमा हेऱ्यो भने बेबिलोन the great हार्लेट भनेर भन्छ होइन। अनि त्यसलाई चाहिँ यहाँनिर स्त्री र पशु भनेर भनेको छ। यो शैतानको कामहरू भइरहेको छ। ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीहरूलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउने छु भनेको। त्यो पानीमाथि बस्ने चाहिँ त्यो चाहिँ ग्रेट हार्लेट भन्छ, त्यो महावेश्या भनेर भनेको छ होइन, ग्रेट हार्लेट भनेर। अनि 2 पदमा, त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मदले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानमा लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले परिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेको एउटा स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएका थिए। अनि ती सुन, रत्न र मोतीले सिँगारिएका थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो भनेर भन्छ। अनि त्यहाँ तल चाहिँ रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूको आमा महान बेबिलोन भनेर भनेको छ है। बेबिलोन the great हार्लेट भनेर भन्छ अङ्ग्रेजीमा। अनि यो चाहिँ पृथ्वीका महावेश्या बेबिलोन भनेर नेपालीमा भनेको छ। अब यो चाहिँ के हो भने चाहिँ यो बेबिलोनको देउताहरू मान्नु लगाउने यो डब्लुसिसी को काम चाहिँ हो, त्यस्तो छ है। गर्दाखेरिको चाहिँ अब यो व्यभिचार भनेको चाहिँ वेश्याले चाहिँ व्यभिचार गर्छ। अनि यहाँनिर हामीहरूले अहिलेको उसमा हेऱ्यो भने चाहिँ व्यभिचार चाहिँ अचेलका मण्डलीहरूमा सुरु भइसकेको छ। व्यभिचार भनेको चाहिँ के हो भने हाम्रो स्वामी चाहिँ परमेश्वर हुनुहुन्छ होइन, हाम्रो दुलहा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उसँगको चाहिँ हामीहरूलाई चाहिँ मङ्नी गरिदिएको छ, हाम्रो मण्डलीको मङ्नी भइसकेको छ येशू ख्रिस्टसँग। तर मण्डली चाहिँ अहिले चाहिँ साँचो परमेश्वरलाई चाहिँ छोडेर अनि पृथ्वीका कुराहरूमा चाहिँ पृथ्वीमा भएका शैतानसँगको चाहिँ व्यभिचार गरेका कुराहरू हो। त्यो हो सबै परमप्रभु परमेश्वर सबैभन्दा धेरै रुष्ट हुने अथवा दुखित हुने अथवा उहाँको क्रोध आउने चाहिँ के हो भने चाहिँ प्रभु येशू ख्रिस्टलाई छोडेर चाहिँ अरू अरू धर्महरू झुट्टा शिक्षामा लाग्नेहरूसँगको चाहिँ परमप्रभु परमेश्वर साह्रै दुखित हुनुहुन्छ अनि उहाँको भयानक क्रोध चाहिँ तिनीहरूमाथि आउँछ भन्ने कुराहरू छ। बाइबलले हामीलाई त्यो कुराहरू बताउँछ। त्यस कारणले गर्दाखेरि आज यहाँनिर WCC, World Council of Churches, यो जुन चाहिँ मैले यो तपाईँले यो उयो के अरे स्क्रिनसट लिनु सक्नुहुन्छ। यो चाहिँ मैले पहिला 1999मा है, आजभन्दाखेरिको चाहिँ 20-22 वर्ष अगाडि नेपालमा चाहिँ यो डब्लुसिसीले चाहिँ एकदमै सुरु गरेको थियो। अनि यहाँनिर व्यापक रूपमा चाहिँ उसले चाहिँ यो सेमिनारहरू गर्थ्यो। अनि त्यति बेला चाहिँ यो डब्लुसिसी चाहिँ एकदमै राम्रो होला भनेर सम्झिन्थ्यो मान्छेहरूले। अनि धरानमा चाहिँ यो 1999 सालमै हो, धरानमा म यो एउटा गोष्ठी भएको थियो सैनिक भवनमा। त्यहाँदेखिको चाहिँ यहाँनिर चाहिँ धेरै वरिपरिका पूर्वाञ्चलका पास्टरहरू चाहिँ झन्डै त्यहाँनिर 200 जनाको वरिपरि पास्टर्सहरू अगुवाहरू चाहिँ थिए। अनि त्यसमा त्यहाँ मात्रै होइन, राजनीतिक दलका नेताहरू त्यति बेला यो माओवादीको, काङ्ग्रेसको अनि प्रजातन्त्र पार्टीको यो सबै देशको नेताहरू पनि त्यहाँनिर थियो होइन। त्यो उसको राजनीतिक दलका नेताहरू पनि त्यहाँनिर थिए। अनि त्यही बेला चाहिँ त्यो गोष्ठी भएको थियो। त्यति बेला मैले यो अनि मैले त यो यसको विषयमा चाहिँ यो डब्लुसिसी चाहिँ झुटा शिक्षा हो भनेर हामीलाई थाहा थियो र हामीहरू थाहा भएको कारणले गर्दाखेरि चाहिँ हो यो चाहिँ मैले खोज तलासी गरेर निकालेको डब्लुसिसी र एनसिसिएनको कुराहरू चाहिँ मैले पछि खोज तलासी गरेर काठमाडौँबाट धरानमा यो इलोहिम चर्चमा उ त्यो हुन आँटेको थियो। इलोहिम चर्चमा चाहिँ यो डब्लुसिसीले चाहिँ एउटा सम्मेलन गर्नु आँटेको थियो, गर्नुलाई चाहिँ त्यहाँ मागेको थियो। त्यहाँदेखिको त पछि त्यो सम्मेलन त्यो हुनुभन्दा पहिला सुरु चाहिँ मैले यो खोज तलास गरेर त्यहाँको पास्टर मणि गुरुङलाई अनि त्यहाँ योहरू मैले पठाइदिएको थिएँ अनि उनीहरूलाई सतर्क गराउनुको लागि है, त्यति बेला 1999 सालमा। अनि मैले अहिले यो नयाँ टाइप गर्नु पाएको छैन है, यो अस्तिको जस्तो मैले त्यो यो पावर पोइन्टमा निकाल्नु सकेको छैन, यसलाई नै खिचेर मैले यहाँ राखेको छु। म यसबाट नै बताउँछु तपाईँहरूलाई है। यो डब्लुसिसी भनेर यो चाहिँ त्यस कारणले गर्दाखेरिको चाहिँ म यहीँबाट पढेरै तपाईँहरूलाई सुनाउँछु होला। यो डब्लुसिसीको नाउँहरू चाहिँ यो चाहिँ नाउँ फेर्दै मान्छेहरूलाई झुक्काउने कुराहरू हो यो है। अनि यो एकदमै धनी संस्था हो यो चाहिँ। यो अहिले भनौँ भने यो डब्लुसिसीमा धेरै चर्चेसहरू छ। यहाँ युकेको चाहिँ चर्च अफ इङ्ल्यान्ड भन्छ होइन। चर्च अफ इङ्ल्यान्ड भनेको चाहिँ धेरै पुरानो चर्च हो। अनि यो एङ्ग्लिकन चर्च हो, प्रोटेस्टेन्ट नै हो यो। त्यो एङ्ग्लिकन चर्चहरू या चर्च अफ इङ्ल्यान्ड चाहिँ पहिला हेनरी the एटले चाहिँ यहाँको रिफर्ममा चाहिँ ऊ हो। त्यो हेनरी the at चाहिँ उसको मार्टिन लुथरकै समकालीन हो। त्यति बेला हेनरी the at राजा थियो यहाँ। अनि त्यो राजाले चाहिँ यहाँनिर चाहिँ यो नर्दर्न आयरल्यान्ड, स्कटल्यान्ड, वेल्स र इङ्ल्यान्ड हो यो उसलाई चाहिँ युकेलाई चाहिँ उसले चाहिँ प्रोटेस्टेन्ट हो भनेर बनाएको। उसले रोमन क्याथोलिकहरूको चाहिँ विरोध गरेर चाहिँ ऊ चाहिँ प्रोटेस्टेन्ट धर्म क्रिस्चियनहरू यहाँनिर भएको हो। तर अहिले आएर चाहिँ त्यो चाहिँ के भएको छ भने चाहिँ अहिले अब त्यो हेनरी the at चाहिँ झन्डै त्यो कति बेला थियो भने चाहिँ 500 वर्ष अगाडिको, लगभग लगभग 500 वर्ष अगाडि चाहिँ त्यो थियो है। यहाँ हेनरी the at त राजा थियो, यहाँ इङ्ल्यान्डको राजा थियो। अनि उसले चाहिँ त्यो गरेर त्यो गरेको थियो। तर यहाँको अहिले चाहिँ चर्च अफ इङ्ल्यान्ड चाहिँ सबै डब्लुसिसीमा छ है। अनि यहाँका कतिवटा चर्चेसहरू त त्यो रिफर्म चर्चेसहरू छ होइन। अनि यहाँको इपिस्कोपिकल चर्चेसहरू पनि सबै अर्थोडक्स चर्चेसहरू पनि यहाँनिर यो डब्लुसिसीमा नभएको चर्चेसहरू चाहिँ थोरै मात्रै छ यहाँ, नत्र भने चाहिँ धेरै नेपालमा पनि निकै धेरै छ डब्लुसिसीमा लाग्ने मण्डलीहरू। किनभने यो त बुझेको हुँदैन, बुझेको छैन भने त त्यसमै लागिहाल्ने हो है। त्यस कारणले गर्दाखेरिको चाहिँ यो यसलाई चाहिँ वर्ल्ड काउन्सिल अफ चर्चेस भनेर भन्छ। यो झुटो शिक्षा हो। यो चाहिँ एकदम धनी संस्था हो। यो धनी संस्था र शक्तिशाली पनि छ, यसमा सङ्ख्या पनि धेरै छ। अनि यसको अभिन्न अङ्ग भनौँ न नेपालमा चाहिँ यसलाई चाहिँ नेपालमा चाहिँ एनसिसिएन भन्छ, National Council of Churches in Nepal भनेर भन्छ, एनसिसिएन भनेर है भन्छ। अनि काठमाडौँमा चाहिँ भिसिसी पनि भन्छ, काठमाडौँमा VCC Valley Council of Churches भनेर भन्छ। पहिला हामीहरू यो भनौँ इयर 2000 भन्दा पहिला सुरु चाहिँ हामीहरू कम्बाइन सङ्गति गर्ने सानो सानो चर्चेसहरू चाहिँ हामी सानो सानो चर्चेस चाहिँ मिलेर 3 महिना 6 महिनामा हो त्यस्तै हामीले कम्बाइन सङ्गतिहरू गर्थ्यौँ। अनि त्यो चर्चेसहरू पनि उता लागेछ, त्यहाँदेखिको त हामी चाहिँ त्यहाँदेखिको उनीहरूको सङ्गत हामीहरू छोडिदियौँ र हामीहरू केही राम्रो राम्रो चर्चेसहरू यो झुटा शिक्षामा नलाग्ने चर्चेसहरूसँगको अझै पनि हाम्रो काठमाडौँको चर्चेसहरू है, चर्च हाम्रो चर्च पुनर्स्थापना चर्च चाहिँ कम्बाइन सङ्गतिहरू गरिरहेको छ है। कम्बाइन सङ्गति गर्नुपर्ने हुन्छ, हाम्रो एकतामा सङ्गति गर्नुपर्ने। अनि हो त्यस्तो छ यो भ्याली भिसिसी भन्छ त्यहाँ उसको चाहिँ होइन, भ्याली काउन्सिल अफ चर्चेस भनेर भन्छ। अनि यसको नारा चाहिँ के छ भने डब्लुसिसीको नारा चाहिँ के छ भने पिस जस्टिस एन्ड रिकन्सिलिएसन भन्छ होइन। यो त एकदम राम्रो छ उनीहरूको नारा त है, उनीहरूको स्लोगन, उनीहरूको नारा चाहिँ होइन, पिस भनेको शान्ति, जस्टिस न्याय, र रिकन्सिलिएसन भनेको मिलाप भनेको, रिकन्सिलिएट गर्नु भनेको चाहिँ। अनि यहाँनिर चाहिँ नेपालमा चाहिँ त्यो डब्लुसिसीले चाहिँ त्यो धेरै मण्डलीहरूलाई चाहिँ हो यो पिस जस्टिस एन्ड रिकन्सिलिएसन भनेर चाहिँ एकतामा ल्याउने। अनि यो त बाहिरबाट हेर्दाखेरिको त एकदमै राम्रो छ। अनि यो यसमा त धेरै मान्छेहरू त लागिहाल्छ है यो सुन्दाखेरिको, तर अज्ञात रूपले चाहिँ तिनीहरू चाहिँ सबै त्यसमा धेरै मण्डलीहरू त्यहाँ पसिसकेको छ। अस्ति मैले तपाईँहरूलाई भन्दै थिएँ होइन, नेपालमा लगभग अहिले चाहिँ फास्टेस्ट ग्रोइङ चर्चेस भनेर अहिले यहाँको उसले संसारले चिन्छ नेपाललाई होइन, एकदम धेरै बढिरहेको। तर मैले तपाईँहरूलाई अस्ति भन्दै थिएँ नि होइन, असल शिक्षामा लाग्ने एकजना बढ्यो भने नौजना चाहिँ नेपालमा चाहिँ झुटा शिक्षामा लागिरहेको छ गर्दाखेरिको, किनभने उनीहरू थाहै पाएन है। गर्दाखेरिको चाहिँ हो त्यस्तो भइरहेको छ। हामीहरू धेरै होसियार हुनुपर्ने हुन्छ। गर्दा त्यो डब्लुसिसीले चाहिँ नेपालमा चाहिँ धेरै कट्टरवादीहरूलाई पनि, नेपालमा पनि धेरै कट्टर त्योहरू छ नि होइन, साउदर्न ब्याप्टिस्ट भन्ने निकै कट्टर छ है। अनि त्यहाँदेखिको चाहिँ ब्रदरन भन्नेहरू छ, अनि मोराभियन चर्च भन्ने छ है नेपालमा है। अनि उनीहरूलाई त्यो सबै डब्लुसिसीले चाहिँ क्याप्चर गरिसकेको छ क्या, किनभने उनीहरूलाई थाहा हुँदैन, थाहा भएको छैन। अनि हामी जस्तै मान्ने, अघि मैले भने नि है, मेरो साथी हो त्यो पास्टर है, पास्टर त्यहाँदेखिको त सुखेधारामा उसको मण्डली थियो। अनि हामीहरू चाहिँ म पनि जान्थेँ, बोल्नु बोलाउँथ्यो, अनि त्यो पास्टरलाई पनि हामीले बोलाउँथ्यौँ हाम्रो मण्डलीमा।
तर पछि चाहिँ त्यो लागेपछि चाहिँ हाम्रो सम्बन्ध बन्द, डब्लुसिसीमा भिसिसीमा लागेपछि चाहिँ बन्द भयो। अनि उसले यहाँनिर त्यो बेलामा भिसिसीलाई, त्यो भिसिसीले चाहिँ त्यो मण्डलीहरूमा चाहिँ मोटरसाइकल, 16वटा मोटरसाइकल चाहिँ पास्टरहरूलाई बाँडेको थियो। अनि त्यो काठमाडौँ भ्यालीमा मात्रै होइन, तपाईँहरूलाई पनि कतिलाई थाहा होला है, पूर्व पश्चिम कतिवटा ठाउँहरूमा बाँडेको थियो होइन। धरानमा पनि उसमा के अरे अनुग्रह चर्चमा पनि एउटा मोटरसाइकल चाहिँ उसको डब्लुसिसीले दिएको चर्च चाहिँ, चर्च डब्लुसिसीले दिएको थियो। अनि पूर्वतिर दमकतिर, पूर्वतिर काकडभित्तासम्म नै मण्डलीहरूमा चाहिँ मोटरसाइकल बाँड्ने काम चाहिँ यसले व्यापक रूपमा गरेको थियो है। किनभने पैसा थुप्रै डब्लुसिसीमा पैसा थुप्रै थियो। अनि त्यो गरेर चाहिँ अरू पास्टरहरूलाई चाहिँ अगुवाहरूलाई चाहिँ आफूतिर खिच्ने अनि उनीहरूलाई थाहा नभइकन त्यो गर्ने कामहरू चाहिँ नेपालमा चाहिँ एकदमै भइरहेको छ। अनि यो डब्लुसिसीको चाहिँ कहिले सुरु भयो भन्दाखेरिको चाहिँ 1948 सालमा, जब 1948 सालमा चाहिँ नयाँ राष्ट्र सुरु भयो, इजरायल राष्ट्र सुरु भएको 1948 सालमा हो है। अनि त्यति बेला नै यो डब्लुसिसी पनि, वर्ल्ड काउन्सिल अफ चर्चेस पनि सुरु भएको होल्यान्डमा। होल्यान्डको राजधानी चाहिँ आम्स्टर्डम भन्नेमा भएको छ है, भएको हो। गर्दाखेरिको अहिले हामीहरू बिचमा चाहिँ होल्यान्डमा कोही पनि छैन होला, कोही पनि छैनौँ हामीहरू होल्यान्डकोहरू है। होल्यान्ड चाहिँ सबैमा अगाडि छ है। यो चर्चहरूमा चाहिँ गे म्यारिजेसहरू भन्छ नि होइन। अनि गे पास्टर भनेको चाहिँ यो गे भनेको तपाईँहरू बुझ्नुहुन्छ होला, समलिङ्गी भनेको सेम सेक्स म्यारिजेस भनेर भन्छ, समलिङ्गी भन्छ नि, केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने पास्टरहरू। अनि यो देशले, यो होल्यान्ड भन्ने देशले चाहिँ देशको कानुन चाहिँ समलिङ्गी लाई चाहिँ मान्यता दिने भन्नाले चाहिँ अब केटा केटा बिहा गर्नु सक्ने, केटी केटी बिहा गर्नु सक्ने भनेर सबैभन्दा पहिला सुरु चाहिँ एप्रुभ गर्ने भनौँ, यो चाहिँ होल्यान्ड हो। यो चाहिँ एउटा नेदरल्यान्ड भन्ने होल्यान्ड भन्ने एउटै हो है। गर्दाखेरिको चाहिँ यो आम्स्टर्डममा भएको सुरु भएको हो। तर अब यसको विषयमा यो गे म्यारिजेसहरू भन्ने चाहिँ नेपालमा पनि सुरु भएको छ है हजुर, मण्डलीमा पनि सुरु भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन होला, युनाइटेड मेथोडिस्ट चर्च भन्ने हाम्रो एकजना हामी पहिला म डिकन भएर काम गर्दाखेरिको चाहिँ काठमाडौँमा एउटा चर्चमा चाहिँ एकजना एल्डर हुनुहुन्थ्यो, एल्डर गुरुबा हुनुहुन्थ्यो। उसले चाहिँ युनाइटेड मेथोडिस्ट चर्चको मिनिस्ट्री ल्याएर त्यहाँदेखिको त उसले सङ्गति सुरु गर्यो। त्यहाँदेखिको त गे म्यारिजेसहरू उसको चर्चमा एलाउ भए होइन। अनि अहिले त छ है हजुर, तपाईँहरूलाई थाहा छ कि छैन है नेपालमा पनि। अनि यहाँ त अब विदेशमा त भन्नै परेन, यहाँनिर त केटा केटा बिहा गरेको पास्टरहरू छ यहाँ थुप्रै छ है, गे पास्टरहरू भन्छ होइन। गर्दाखेरिको त हो, यो चाहिँ सबै यहाँ डब्लुसिसी अन्तर्गत मण्डलीहरूमा छ त्यो सबै त्यो गे म्यारिजेस गर्नेहरू डब्लुसिसीको मण्डलीकोहरू। यहाँनिर मेथोडिस्ट चर्चेसहरू पनि छ कतिवटा। युनाइटेड मेथोडिस्ट भने मैले अघि, युनाइटेड मेथोडिस्ट त 100% गे म्यारिजेस हो, त्यो डब्लुसिसी अन्तर्गत पर्छ। तर पनि अर्को मेथोडिस्ट चर्चहरू पनि छ है, उनीहरू पनि रिफर्म मेथोडिस्ट भन्छ के भन्छ, उनीहरू पनि त्यस्तो छ। रिफर्म ब्याप्टिस्ट भन्छ, रिफर्म प्रेसबिटेरियन भन्छ, उनीहरू सबै यो एनसिसी, यो डब्लुसिसीको उसमा अन्तर्गत त्यो उसमा छ। हामीहरू धेरै कुराहरू बुझ्नुपर्छ है। म यहाँनिर अस्ति यहाँ स्विन्डनमा झन्डै यो वरिपरि वरिपरि हेऱ्यो भने चाहिँ 200-300वटा चर्चहरू छ। अनि इभान्जेलिकल चर्चेसहरू भन्ने छ, मेथोडिस्ट चर्चेस भन्नेहरू छ, अनि एङ्ग्लिकन चर्चेसहरू भन्ने छ है। त्यहाँनिर कुनै पनि यहाँनिर 100वटा चर्चमा 2-3वटा चर्चेसहरू मात्रै असल चर्चेसहरू छ। अहिले त्यस्तो भइसकेको छ यहाँ। अस्ति मैले तपाईँहरूलाई देखाउँदै थिएँ त्यो भग्नावशेष भएको चर्चको भग्नावशेष भएकोहरू मैले देखाउँदै थिएँ होइन। गर्दाखेरिको चाहिँ अहिले त्यो सबै त्यस्तो भइसकेको छ। नेपालमा पनि त्यो कुराहरू छ। गर्दाखेरिको चाहिँ 1948 सालमा नेदरल्यान्डको आम्स्टरडममा त्यो सुरु भएको हो है। गर्दाखेरिको चाहिँ त्यति बेला चाहिँ त्यहाँ धेरै मानिसहरू जम्मा भएका थिए। झन्डै 300वटा चर्चेसहरूको सम्प्रदायहरू भनेको डिनोमिनेसन्स भन्छ। अब त्यहाँनिर चाहिँ धेरै चर्चेसहरूको होइन, रोमन क्याथोलिक त 100% हो, डब्लुसिसीको अन्तर्गतमा छ। अनि यहाँ यो रोमन क्याथोलिकमा त अब यो गे म्यारिजेसहरूको कुराहरू त भन्नु पर्दैन हामीहरूले होइन, यो त उनीहरूले सुरु गरेको हो। गर्दाखेरिको त्यस्तो कुराहरू छ। अनि उनीहरूको अहिलेसम्मको चाहिँ उनीहरूले दाबी गरेको चाहिँ यो मैले अहिले यो जुन चाहिँ गरेको चाहिँ मैले 1999मा बनाएको हो। अनि त्यति बेलासम्मको चाहिँ 40 करोड चाहिँ उनीहरूको चाहिँ सदस्यहरू छ भनेर उनीहरूले दाबी गरेका छन् है। अनि यो एकदमै ठुलो संस्था हो। अनि यो 1948मा यसको महासचिव चाहिँ डब्लुए भाइजर टी हुफ्ट भन्ने व्यक्ति थियो। अनि उसको भनाइ चाहिँ कस्तो थियो भने उसले चाहिँ के भन्नुभएको थियो भने चाहिँ नि, हाम्रो नामले हाम्रो कमजोरी र परमेश्वरको अघि हाम्रो शर्मलाई उजागर गर्छ। तपाईँहरूले यो राम्ररी सुन्नुहोस् है। यो यहाँ तपाईँहरूको स्क्रिनमा राखिदिएको छु मैले, तपाईँहरूले त्यो स्क्रिनसट गरेर तपाईँ यो के अरे प्रिन्ट गर्नु सक्नुहुन्छ होइन आफ्नो लागि। अनि राम्ररी पढ्नुहोस् यो कुराहरू है। अनि मैले त्यो कुराहरू यहाँ तपाईँहरूको उसमा नै भन्दैछु। त्यो त्यति बेलाको महासचिवले चाहिँ त्यो कुराहरू भनेको थिए, किनभने आखिरीमा ख्रिस्टको मण्डली यो पृथ्वीमा एउटा मात्र हुन्छ, त्यो चाहिँ डब्लुसिसी हो भनेर है। अनि बहुमण्डली सङ्गठन, यो चाहिँ सबै चर्चेसहरू सबै डिनोमिनेसनको भनेको है। यो चाहिँ हामी जस्तो होइन, हामी जस्तो असल चर्चेसहरू पनि छ नि यहाँ है, पेन्टिकोस्टल चर्चेसहरू, ब्याप्टिस्ट चर्चेसहरू, अनि प्रेसबिटेरियन चर्चेसहरू छ नेपालमा होइन। अनि इन्डिपेन्डेन्ट चर्चेस, कुनै पनि सम्प्रदाय बेगरको चर्चेसहरू पनि नेपालमा असल चर्चेसहरू छ। उनीहरूलाई चाहिँ जम्मा गरेर चाहिँ पिस, जस्टिस र रिकन्सिलिएसन भनेर चाहिँ एउटै ठाउँमा ल्याउँछ। अनि यो पिस, जस्टिस एन्ड रिकन्सिलिएसन चाहिँ हिब्रू भाषामा हेऱ्यो भने चाहिँ हिब्रू भाषामा चाहिँ ओइकोमेनी भन्छ होइन। अनि अङ्ग्रेजीमा चाहिँ उनीहरूले चाहिँ अहिले व्यापक रूपमा उ त्यो भएको छ है। एउटा फ्रेन्च मान्छे थियो, फ्रान्सबाट गएको पास्टर थियो त्यति बेला चाहिँ होइन, 1998 99तिर थियो। अनि उनीहरूले चाहिँ हामीसँग उनीहरूले भेटेर चाहिँ इक्वामनिकल मुभमेन्ट भनेर भन्थ्यो होइन। यो चाहिँ एकीकरण गर्ने चाहिँ मुभमेन्ट भनेर चाहिँ हामीहरूलाई पनि निकै धेरै कोसिस गरे उनीहरूले। र हामीहरूले चाहिँ बुझेको कारणले गर्दाखेरिको त्यतापट्टि लागेनौँ हामी है। गर्दाखेरिको चाहिँ त्यो कुराहरू छ। अनि उनीहरूले चाहिँ धेरै उनीहरूको विधि विधानहरू पनि बनाएको छ है। अनि सबैलाई एकै ठाउँमा आउने भनेर चाहिँ होइन, एकदमै राम्रो छ यो। आखिरमा यो वर्ल्ड काउन्सिल अफ चर्चेसले चाहिँ न्यू वर्ल्ड अर्डरको काम गर्दैछ होइन। न्यू वर्ल्ड अर्डरमा चाहिँ तिनवटा कुराहरू हुन्छ। एउटै शासक हुन्छ, संसारलाई चाहिँ लिड गर्ने, अनि त्यो चाहिँ एन्टी क्राइस्ट हुन्छ। अनि एउटै मोनेटरी सिस्टम हुन्छ होइन। एउटै मोनेटरी सिस्टम भनेको चाहिँ एउटै पैसा चलाउने भनेको। अहिले युरो इयुमा चाहिँ 27वटा राष्ट्रहरूले एउटै पैसा चलाउँछ, युरो भन्ने। 27वटा राष्ट्रहरू छ, एउटै पैसा चलाउँछ। अनि यो नेदरल्यान्डले चाहिँ अस्ति त उनीहरूको एउटै त्यो पावर शक्ति हुने जुन चाहिँ आर्मी पनि जर्मनीको आर्मी अनि नेदरल्यान्डको आर्मी उनीहरू सबै एउटै बनाउने के त्यो हो, त्यस्तोहरू भइसकेको छ यो नेदरल्यान्डमा। अस्ति जोइन भइसक्यो यिनीहरू पनि है। गर्दाखेरिको हो यो सबै डब्लुसिसीले गर्दै ल्याएकै कुराहरू हो। त्यहाँदेखिको त यसमा चाहिँ पवित्र विश्वमण्डलीको प्रकटीकरणको प्रमुख चाहिँ त्यहाँबाट भइरहेको छ है। इयुबाट पनि त्यो कुराहरू भइरहेको छ है, नजान्ने तरिकाले भएको छ। अब इजकियल 38 अध्याय सुरु भएको छ। इजकियल 38 अध्याय चाहिँ के हो भने इजकियल 38 अध्याय र 39 अध्यायको 1 देखिको 17 पदसम्मको चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको ऱ्याप्चर हुनुभन्दा पहिला सुरु चाहिँ लडाइँ हुन्छ। त्यो ठिकै त्यही समयमा हुन्छ होइन। गर्दाखेरिको चाहिँ लडाइँ सुरु हुन्छ। लडाइँमा चाहिँ कसले इजरायललाई चाहिँ सबै मुसलमानको राष्ट्रहरू चाहिँ मिलेर फेरि एट्याक गर्छ, 1967 सालको जस्तो गर्छ त्यहाँ अहिले। अनि त्यहाँ त्यो मेन भाग लिने चाहिँ अब हामीहरू त्यहाँ हेऱ्यौँ भने रोस, मेसेक, तबुल, गोमेर भन्नेहरू कुराहरू लेखेको छ 38 अध्यायमा। अनि त्यो चाहिँ यहाँ अब यही वान वर्ल्ड अर्डरकै कुराहरू हो। अनि यहाँनिर चाहिँ त्यो रिभाइज अहिले मैले तपाईँहरूलाई यहाँनिर पढेँ नि यो प्रकाशको 17 अध्यायमा। अनि यो प्रकाशको 17 अध्यायमा पनि यहाँ म अलिकति तल एउटा खण्ड पढ्छु ल, 9 पदमा। बुद्धिमत्ता यसैमा हुन्छ कि ती 7 शिरहरू चाहिँ 7 पर्वतहरू हुन्, तिनीहरू चाहिँ जसमा चाहिँ त्यो स्त्री बसेको छ है, त्यो बेबिलोन the great harlot चाहिँ त्यसको शिरमा बसेको छ। तिनीहरू चाहिँ 7 राजाहरू हुन्, 5 राजाहरूको त पतन भइसकेको छ भनेर भन्छ र अर्को अझै आएको छैन, त्यो आएपछि चाहिँ केही समयको लागि मात्र रहनुपर्छ। अनि 11 पदमा त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ आठौँ हो, 7 मध्ये त्यो एक हो तर त्यसको सर्वनाश हुनेछ भनेर भनेको छ है। गर्दाखेरिको अहिले हाम्रो अन्तको समयमा आएका छौँ। 7वटा शिरको कुराहरू गरेको छ। अनि यहाँनिर चाहिँ यो संसारमा भएको 7वटा महाशक्तिहरूको काम कुराहरू गरेको छ। त्यति बेला पहिलाको समयमा इजिप्ट 1 नम्बर, अनि अस्सुरीहरू 2 नम्बर, 3 नम्बरमा बेबिलोन नबुकदनेजर राजा, इजिप्टको फारो, अनि अस्सुरी राजाहरू तिग्लात पिलेश्वर भन्ने राजाहरू थिए। अनि बेबिलोनको मेडो पर्सियाको दारा Darius the king of Mede भनेर भनेको छ है। मादी राजा दारा हो है। अनि दारा राजाको विषयमा हामीहरू इतिहासमा पनि पढ्छौँ होइन। अनि पर्सियाको राजा Cyrus the king of Persia भनेर भनेको चाहिँ इरानको राजा हो त्यो होइन। गर्दाखेरिको चाहिँ अनि जुलियस सिजर रोमी, अनि एलेक्जेन्डर the great Greece, अनि हो यो 7वटा राष्ट्रहरूको कुराहरू गरेको छ। अन्तमा चाहिँ यो रहेको चाहिँ रोमी, त्यो बेला चाहिँ यो रोमी शासन चाहिँ रहेको थियो भनेर भन्छ। गर्दाखेरिको त अहिले अब पछि आउने राष्ट्र चाहिँ कुन चाहिँ हो भन्दाखेरिको चाहिँ रिभाइज रोमन इम्पायर हो। रिभाइज रोमन इम्पायर चाहिँ अहिले चाहिँ कहाँ खडा भएको छ चाहिँ इयु चाहिँ रिभाइज रोमन इम्पायर हो।
गर्दाखेरिको चाहिँ अनि अब इजकियल 38 अध्याय सुरु भइसकेको छ। अनि यहाँनिर इजरायलमा ठुलो एट्याक हुनेछ। अनि त्यहाँनिर चाहिँ सबै देशका कुराहरू त्यहाँ गोमेर भनेको असुरीहरू हो। अनि जर्मनीहरू चाहिँ असुरबाट आएको हो। तिग्लात पिलेश्वरको झन्डा, स्वास्तिकको झन्डा चाहिँ हिटलरले पनि त्यही झन्डा चलाए, किनभने असुरी राजा तिग्लात पिलेश्वरको सन्तान चाहिँ जर्मनीहरू हो। त्यस कारणले गर्दाखेरिको चाहिँ त्यसको इतिहासहरू छ, थुप्रै इतिहासले प्रमाण गरेको छ है। गर्दाखेरिको चाहिँ अब सबै मिलेर, तर त्यहाँनिर चाहिँ रुस मेसेक भनेर भनेको छ। रुस भनेको रसिया भनेको, मेसेक भनेको मस्को भनेको हो। अनि त्यो चाहिँ इन्भल्भ हुन्छ यतातिर। अनि अहिले एउटा बलियो गठन रुस, इरान र टर्कीको एउटा बलियो सङ्गठन त्यहाँ खडा भएको छ। रुसले नेतृत्व गर्छ अनि इरान र टर्की मिडल इस्टको धेरै शक्तिशाली राष्ट्र हो, उनीहरूसँग मिल्छ। अनि सानो सानो राष्ट्रहरू पनि सबै अरबी राष्ट्रहरू, मुसलमानको राष्ट्रहरू चाहिँ मिलेर उसलाई इजरायललाई एट्याक गर्छ है। गर्दाखेरिको हो त्यो कुराहरू छ। अनि त्यसको सुरुवात चाहिँ ब्रेक्जिट पनि हो एउटा। ब्रेक्जिट हुनु बाइबल अन्तर्गत छ। बाइबल हामीहरूले हेऱ्यौँ भने चाहिँ ब्रिटिस र अमेरिकनहरू चाहिँ, ब्रिटिस चाहिँ एफ्राइम हो र अमेरिकन चाहिँ मनस्से। गर्दाखेरिको चाहिँ ब्रिटिस र अमेरिकनहरू चाहिँ यहुदासँग मिल्छ। अनि यहुदा भनेको चाहिँ अहिलेको इजरायल हो है। गर्दाखेरिको चाहिँ त्यहाँदेखिको चाहिँ त्यो 38 अध्यायमा तिनीहरूले चाहिँ एट्याक गर्छ, तर परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। तपाईँहरूलाई थाहा होला 1967 सालमा 6 डे वार भएको थियो। इजरायललाई चाहिँ 27वटा मुसलमान राष्ट्रहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पैसा दिएर होइन, अब हो त्यसरी पनि ब्रुनाई समेतले होइन, ब्रुनाई सानो राष्ट्र छ, उसले पनि भक्कु पैसा दिएको थियो। मलेसियाले अनि इन्डोनेसिया त्यत्रो टाढो टाढो देशहरूकोहरूले पनि 1967 सालमा चाहिँ इन्भल्भ भएको थियो पैसा दिएर, प्रत्यक्ष इन्भल्भ नभए पनि है। तर त्यहाँनिर चाहिँ परमेश्वरको हस्तक्षेप भएर त्यो सबै राष्ट्रहरू चाहिँ खत्तम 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 हुन्छ होइन। 67 सालमा फेरि रिअर्गनाइज गरेर 1973 सालमा चाहिँ फेरि अनवर सादतको नेतृत्वमा चाहिँ फेरि एट्याक गर्छ। त्यति बेला त झन् एक दिन पनि थाम्दैन त्यो त है। गर्दाखेरिको चाहिँ 38 अध्यायको इजेकियल 38 अध्यायमा चाहिँ त्यो गोगलाई चाहिँ हेर गोग अथवा रोष भनेको है, त्यो चाहिँ तेरो मुखमा चाहिँ म चाहिँ बल्छी लगाउँछु भनेर भनेको छ। अनि तिनीहरू हार्छ त्यति बेला है। गर्दाखेरिको त्यो समय आइसकेको छ। गर्दाखेरिको चाहिँ हामी त बाँच्ने, तिनीहरू चाहिँ मर्ने भन्ने त होइन। हामीलाई धेरै लडाइँ भनेको लडाइँ हो, दुःख हुन्छ। गर्दा त्यसको सुरु भइसकेको छ। डब्लुसिसी अन्तर्गत वान वर्ल्ड अर्डर सुरु भइसकेको छ है। अनि डब्लुसिसीको कुराहरू त्यो कुराहरू छ यहाँ है। अनि डब्लुसिसीको त्यो कुराहरू गरेको छ, तपाईँहरू यो पढ्न सक्नुहुन्छ होइन। गर्दाखेरिको चाहिँ डब्लुसिसीमा चाहिँ अब यहाँ म पढ्दै लान्छु ल। यहाँनिर त्यो डब्लुसिसीको एउटा संवाद निर्देश, त्यसको स्पिकर चाहिँ श्रीलङ्काली, श्रीलङ्कामा चाहिँ धेरैले चाहिँ बुद्धिस्ट धर्म पनि मान्छ होइन श्रीलङ्कामा। अनि त्यहाँको वेस्ली आरियाजा भन्नेले चाहिँ the Australian भन्ने पत्रिकामा चाहिँ उसले चाहिँ भनेको यसरी भनेको थियो होइन, डब्लुसिसीले चाहिँ हाम्रो सर्वमत एकता अभियानलाई चाहिँ चरम सीमामा पुर्याएको छ। त्यसको सुझाइ हामीहरूले पाएका छौँ र मुस्लिम, हिन्दू र अरू सबै धर्महरूले चाहिँ मुक्ति पाउँछ। इभन प्रकृति पूजकहरूले पनि, ढुङ्गा मुढा पुज्नेहरूले पनि मुक्ति पाउँछ भनेर चाहिँ उसले भनेको थियो त्यो डब्लुसिसीको स्पिकरले होइन। किनभने मैले जानेको परमेश्वरको प्रेम निकै चौडा छ, सबै धर्महरूलाई चाहिँ उसले चाहिँ एउटै रूपले हेरेको छ भन्ने कुराहरू चाहिँ डब्लुसिसीले गर्छ है। गर्दाखेरिको चाहिँ यो 3 नम्बरमा हेऱ्यो भने कोरियाली प्रेसबिटेरियन चर्च, प्रेसबिटेरियन चर्च भनेको असल चर्च हो, तर तिनीहरू पनि कतिवटा त उता लागिसकेको छ है। त्यहाँनिर चाहिँ नारीवादी नेत्री भनेर भनेको छ एउटा चर्चको लिडरले चाहिँ, उसको नाम पनि छ यहाँ चङ हुन ख्वाङ भन्नेले चाहिँ डब्लुसिसी सातौँ सम्मेलनमा 1990मा चाहिँ एउटा देवीलाई चाहिँ पूजा गरेको थियो भनेर भन्छ होइन। एउटा देवीलाई चाहिँ त्यो सम्मेलनमा सबै किसिमको धर्मको मान्छेहरू आउँछ त्यसमा, अनि त्यहाँ एकताको चिन्ह भनेर तिनीहरूले गर्छ होइन। चुङको चाहिँ शाब्दिक हो हल्ला साथमा कोरियन आदिवासीहरूलाई चाहिँ नर्तकीहरूलाई पनि नचाएको थियो अरे, कोरियामा भएको हो त्यो, नर्तकीहरूलाई नचाएको थियो अरे। अनि पवित्र आत्मा नाटकीय रूपमा चाहिँ स्त्री पवित्र आत्मालाई पुकार्न लागिन् अरे। पवित्र आत्मा चाहिँ स्त्री पवित्र आत्मा अरे। उनीहरूले चाहिँ येशू ख्रिस्ट पनि स्त्री छ भनेर भन्ने कुराहरू पनि यिनीहरूले गर्छ। अनि यो डब्लुसिसीले चाहिँ परमेश्वर चाहिँ एउटा मात्रै होइन, यो परमेश्वर चाहिँ करोडौँवटा छ भन्ने कुराहरू गर्छ। अनि आत्मालाई तिनीहरूले चाहिँ पुकारे। अनि त्यो स्त्री पवित्र आत्मा चाहिँ हागर हो भनेर है। हागर थाहा छ नि तपाईँहरूलाई, सारा अब्राहमको श्रीमती साराको नोकर्नी हुन्छ नि सघाउने, अनि उसँगको चाहिँ तुलना गरे अरे। अनि अब्राहम र त्यो चुङले चाहिँ हो त्यस्तो थुप्रै कुराहरू छ यहाँ। मैले अहिले यो सबै भ्याउँदिनँ होइन, धेरै समय लागिसकेको छ। तपाईँहरूले यो उ त्यो गरेर स्क्रिनसट गरेर आफै पढ्नु ल, म यो मोटामोटीहरू मात्रै भन्छु ल। 1992 सालमा अन्तर्वार्ता लिँदाखेरिको तिनीहरूले त्यस्तो भनेका थिए भनेर भन्छ। 1988मा अमेरिकामा चाहिँ नेसनल काउन्सिल अफ चर्चेस, अमेरिकामा चाहिँ एनसिसी भन्छ है त्यहाँ, नेसनल काउन्सिल चर्चेसको टेक्ससमा चाहिँ त्यहाँ एउटा सभा भएको थियो। त्यहाँनिर चाहिँ धेरै सबै धर्मावलम्बी आएका थिए अनि मूर्ति पूजा गरेका थिए तिनीहरूले होइन। मूर्ति पूजा गर्नुपर्छ भनेर नै जोड दिन्छ तिनीहरूले चाहिँ डब्लुसिसीले होइन। त्यहाँ एकीकरण कि देवीलाई पूजा गरेको थियो भने होइन, धेरै देवी र देवताहरूको कुराहरू गर्छ तिनीहरूले, मान्छ। त्यो बेलामा एक झुन्डले त बुद्धिस्ट ध्यान सिद्धान्त पालन गर्दै थिए, अर्को झुन्डमा चाहिँ एसियाको आध्यात्मिक कसरतहरू गरिरहेको थिए, योगाको कुराहरू गरेको छ है। अनि यहाँनिर त आध्यात्मिक कसरतहरू गर्दै थिए। आध्यात्मिक कसरत भनेको योगा भनेको, हामीहरू क्रिस्चियनहरूले पनि योगा गर्छौँ होइन। योगा भनेको चाहिँ के हो भने चाहिँ ओम भन्ने शब्द योगामा पुकार्नु पर्ने हुन्छ होइन। अनि योगा चाहिँ हिन्दू फिलोसफीसँगको त्यो छ, अन्तर्गत छ त्यो योगा चाहिँ होइन। साधु सन्तहरूले चाहिँ हिन्दू धर्मको साधु सन्तहरूले चाहिँ कैलाश पर्वतमा गएर चाहिँ ध्यानमग्न गरेको, योगा गरेको कुराहरू त्यो अन्तर्गत चाहिँ योगा निस्केको हो। गर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ हरेक बिहान योगा क्लासेसहरू हुन्छ अनि त्यहाँ धेरै पास्टरहरू पनि जान्छ योगा क्लासेसहरूमा। अनि त्यहाँनिर चाहिँ उनले चाहिँ हिन्दू फिलोसफीको त्यो धेरै मन्त्रहरू पुज्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ हामीहरू त फिजियोथेरापी गर्ने हो, डक्टरले हामीलाई सिकाएको हुन्छ नि फिजियोथेरापी, हाम्रो कुनहरू घुँडाहरू दुख्यो भने यस्तो गऱ्यो भने फिजियोथेरापी गर्ने हामीहरूले योगा गर्नु जरुरी छैन हामीहरूले है, तपाईँ बुझिराख्नुहोस् है। अनि धेरै कुराहरू हामीहरू चाहिँ अन्तको समयमा त त्यसले पनि हामीलाई उतैतिर लान्छ, डब्लुसिसीतिरै लान्छ है। गर्दाखेरिको चाहिँ हो यो कुराहरू छ। 1992मा त्यो कुराहरू यो डब्लुसिसीले प्रत्येक वर्ष सम्मेलन ठाउँ ठाउँमा सम्मेलन गर्छ है, कोही बेला कहाँ गर्छ, कोही बेला कहाँ गर्छ, अनि त्यति बेला चाहिँ झुक्काउने कामहरू गर्छ। अनि डब्लुसिसीको अन्तर्धर्म संवाद एउटा वक्ता है, प्रोफेसर एजे सामाराथा भन्ने, यो चाहिँ श्रीलङ्काली होला यो। अनि उसले चाहिँ धेरै क्रिस्चियनहरूले चाहिँ मिसन भनेको बुझेको छैन, क्रिस्चियनहरूलाई फैलाउनु अथवा अरू धर्महरूलाई समाप्त गर्नु भन्ने बुझेको छ अरे। यो चाहिँ परमेश्वरको प्रेमको एक दुखद इन्कार हो। यो जसले यो साथ धारणा राख्दछ उनीहरूले संवाद भन्ने शब्द नचलाए पनि हुन्छ, किनभने मिसनको वास्तविकता पुरानो महत्त्वलाई फेरि प्राप्त गर्नु पर्दछ। अरू धर्ममा भएको ईश्वरीय सिद्धान्तलाई हामीहरूलाई स्थान दिनुपर्छ भन्ने कुराहरू चाहिँ सोचाइमा स्थान दिनुपर्छ भन्ने कुराहरू। अनि यहाँ तल 6 नम्बरमा चाहिँ मैले हेर्दैछु अहिले डब्लुसिसीले प्रकाशन गरेको पुस्तक छ एउटा, त्यहाँनिर नो लङ्गर स्ट्रेन्जर भन्नेले चाहिँ हामीहरूलाई चाहिँ कसरी आराधना गर्ने अनि त्यसको विश्वासको सारहरू के हो भनेर सिकाउँछ है। त्यसलाई परमेश्वरलाई पुकार्ने शब्द प्रयोग गरेको छ। अनि त्यहाँ परमेश्वरलाई चाहिँ त्यो नो लङ्गर स्ट्रेन्जर भन्नेले चाहिँ त्यसमा चाहिँ परमेश्वरलाई पुकार्दाखेरिको चाहिँ कसरी पुकार्नुपर्छ भनेर सिकाएको छ है। शान्तिकी महिला भन्नुपर्छ अरे, बुद्धिकी महिला, प्रेमिकाकी महिला, अनि रोटी बनाउने महिला, जन्मकी महिला, ताराहरूका प्रभु। हो त्यहाँ परमेश्वरलाई चाहिँ स्तुति प्रशंसा गर्दा पुकार्ने कसरी पुकार्नुपर्छ आराधना गर्दा भनेर सिकाएको है। ताराहरूको प्रभु, ग्रहहरूका प्रभु। यो तपाईँहरूले उसमा गुगलमा खोज्नुभयो भने यो किताब भेटाउँछ है, नो लङ्गर स्ट्रेन्जर भन्ने भेटाउँछ होला। अङ्ग्रेजीमा छ यो, नेपालीमा उल्था गरेको छैन होला। यो गर्दाखेरिको चाहिँ ग्रहहरूका प्रभु, आमा, घर अरे, घर पनि भन्ने परमेश्वर है। अनि उपस्थिति शक्ति, हे हजारौँ नाउँ भएका अनुहार अरे, हजारौँ नाउँ भएको अनुहार परमेश्वर भन्नु अरे। पृथ्वीका सबै जीवनका माता र पिता अरे, परमेश्वर चाहिँ माता र पिता भनेर पुकार्नु भनेर सिकाउँछ त्यहाँ है। अनि तिनीहरूको विश्वास गर्ने विश्वासको सार चाहिँ म विश्वास गर्छु परमेश्वर माता र पिता आमालाई, जसले जगतलाई अस्तित्वमा आउन दिए। म परमेश्वर, यो उनीहरूको विश्वासको सार हो यो। म परमेश्वरलाई प्रेम गर्छु जो आफ्नो सृष्टिको मायाको कारणले हाम्रो महानतामा सहभागी बन्न र जगत प्रवेश गरिन्, जो व्यक्तिलाई मर्न अनि मृत्युलाई समेत जित्नलाई म आफैलाई जगतमा बाँध्न आइन् भन्ने कुराहरू छ है। गर्दाखेरिको चाहिँ उक्त किताबहरूमा धेरै त्यो छ त्यहाँ झुकाउने किताबहरू, तपाईँहरूले यो पक्कै पढ्नुहोस् है। अनि यहाँ हेऱ्यो भने यहाँ भयङ्कर डरलाग्दो कुराहरू पनि छ। अनि यहाँ प्रार्थना गर्दाखेरिको चाहिँ यो प्रार्थना गर्दाखेरिको चाहिँ दलाई लामा पनि त्यहाँनिर जान्छ होइन। अनि जापानिज सिन्तोको उयोहरू मङ्कहरू पनि त्यहाँ जान्छ। अनि प्रार्थना सबैले गर्छ, यो बुद्धिस्टहरूले पनि गर्छ, हिन्दूहरूले पनि गर्छ, मुसलमानहरू पनि छ त्यहाँ है। अनि यो डब्लुसिसीमा अनि वर्षमा एक पालि चाहिँ त्यहाँ जान्छ होइन। मरियमको शाक्यमुनि बुद्धको आकृतिहरू बनाएको हुन्छ होइन। अनि अवतारलाई अस्वीकार गर्ने विषयमा हिन्दूहरूको विश्वास देखेर अवतारप्रति मेरो विश्वास अझ बढेको छ भनेर त्यहाँ जाने मान्छेहरूले भनेको है। गर्दै हेरेको त यहाँनिर तपाईँहरूले यहाँनिर पढ्नुहोस् ल। यहाँनिर चाहिँ डरलाग्दो कुराहरू चाहिँ के के छ भने त्यहाँ चाहिँ समलिङ्गीको कुराहरू पनि गरेको छ त्यहाँनिर। त्यो 12वटा धर्मका सम्प्रदायहरू चाहिँ एकपालि भेला भएका थिए, झन् 200जना त्यहाँनिर थिए होइन। त्यहाँनिर अनि प्रार्थना गर्दाखेरिको यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। यहाँ प्रार्थना गर्दाखेरिको एउटा ठुलो रुखको अगाडि जानुपर्छ अनि हे रुख तिमीमा भएको शक्ति मलाई देऊ भन्नुपर्छ अरे है। जब चाहिँ आफू चाहिँ थाक्छ अनि यो संसारको कुराहरूले चाहिँ है, संसारको उसले चाहिँ हैरान हुन्छ, व्याकुल हुन्छ, अनि त्यहाँदेखिको चाहिँ डिप्रेसन हुन्छ, थाक्छ, अनि त्यहाँ आशा हराउँछ। त्यति बेला चाहिँ एउटा ठुलो रुखको अगाडि गएर चाहिँ हे रुख तिमीमा भएको शक्ति मलाई देऊ भनेर भन्नुपर्ने अरे। अनि यहाँनिर चाहिँ समलिङ्गीहरू पनि छ, सम्मेलनमा चाहिँ समलिङ्गी महिलाहरू, अनि त्यो चाहिँ एउटा उसमा बिसप नादिया भन्ने उसको नाउँ पनि यहाँनिर छ होइन, अमेरिकन ब्याप्टिस्ट चर्चका समलिङ्गी लेस्बियन पास्टर भनेको छ है, समलिङ्गी भनेको लेस्बियन भनेको। अनि त्यो पास्टरले त्यहाँनिर भएर हो त्यस्तो अनैतिक कामहरू गर्ने। तपाईँहरू यो यहाँ दुईटा छ, यो पनि खिच्नुहोस् होइन, यो पनि खिच्नुहोस् तपाईँले ल, यो खिच्नुभयो होला, यो चाहिँ एनसिसी यो फर्स्ट पेज, सेकेन्ड पेज पनि खिच्नुहोस् अनि तपाईँहरूले त्यो पढ्नुहोस् र अर्को पालि फेरि।